गर्दा हामीलाई पश्चाताप हुँदैन रहेछ है। यो यस्तो उनीहरूले यसरी लाएको छ, यसरी राम्रो छ, आफ्नै देशमा लगानी भएको यसरी राम्रो रहेछ भन्ने एउटा त्यो कुराहरू पनि बुझ्नुपर्ने हुन्छ। र आयुष र एलिजालाई मात्रै माया गर्ने मान्छेले मात्रै लिनुपर्छ भन्ने छैन। जो सबै हामी नेपाली होस् कि विदेशी जोसुकैले पनि लिन सक्नुहुन्छ र लिउँ भन्ने अनुरोध गर्न चाहन्छु। किनकि त्यसमा लगानी गर्दा पहिलो कुरो बेफाइदा छैन, कपडा एकदम राम्रो कपडा जो हामीले पैसा तिर्दा गर्दा कुहिलिने बिग्रिने त्यस्तो किसिमको छैन, पक्का पर्ने रेट पर्ने योग्य कपडाहरू निकाल्नु भएको छ। त्यसैले त्यो कपडाहरू हामीले लिएर युज गऱ्यौँ भने भोलि के हुन्छ, त्यो कम्पनी चल्नु भनेको हाम्रो देशको लागि धेरै फाइदा कुरा हो। उनीहरूलाई मात्र फाइदा होइन नि त, उनीहरू जसले चलाउनु भयो त्यो कम्पनी चल्यो भने खोल्ने व्यक्तिलाई मात्रै होइन, त्यसको प्रभाव देशभरि हुन्छ, कैयौँ मान्छे हुन्छ, 20 जनालाई हुन्छ, 30 जनालाई हुन्छ। नेपाल सरकारलाई कर तिर्नु पर्यो, त्यहाँ कर्मचारी चाहियो होइन। अब जस्तै मैले एउटा कपडा झिकायो, म त त्यहाँ पुग्न सकिन्न, यहाँ डेलिभरी त यहाँसम्म त ल्याइ पुऱ्याउनु पर्यो, त्यहाँ कपडा प्याकिङ गर्ने मान्छे चाहियो, बुन्ने मान्छे चाहियो, काट्ने सिउने मान्छे चाहियो भनेको कतिजनालाई फैलिन्छ त रोजगारी। यसरी यो हिसाबले हेर्न सबैलाई अनुरोध गर्दछु म चाहिँ होइन। त्यही भएर हामी आयुष एलिजालाई मात्रै माया गर्ने मान्छेले मात्रै लिने भनेको होइन, सबले लिनुपर्छ, सबैलाई पुग्नुपर्छ यो, र सबैजनाले लिनु अनुरोध गर्दछु म चाहिँ। जहाँसम्म बहिनीले भन्नुभयो, अब हजुरको कुरा त सबै कुराहरू जहिले पनि सुनिराख्दा एकदम सुनौँ जस्तो नै लाग्छ, सबैको लागि हितको लागि बोल्नुभएको होइन, नराम्रो केही बोल्नुभएको छैन, राम्रो बोलिराख्नु भएको, सबैजनाले यसरी नै लिइदिनु। जो कोही हामी अब मैले पनि लिनुपर्ने हुन्छ यसरी नै हजुरले भन्नुभयो जस्तो, अरूले पनि त्यसरी नै त्यो नजरले नै हेरिदिनु, त्यो विचारले नै हेर्नुहोस्, त्यो विचारले नै लिनुहोस्। त्यही हो, सबैले माया गरौँ, आफ्नो देशमा चाहिँ उत्पादन भएको, आफ्नै देशमा रोजगारी हुन्छ, आफ्नै देशमा नाफा घाटा पनि आफ्नै देशमा हुन्छ। मैले भनिहालेँ नि, यो कम्पनी चल्नु भनेको धेरै कुरा हुनु हो। खोल्ने साउलाई मात्रै होइन, खोल्ने साउलाई मात्रै होइन, हामी सबैलाई धेरैलाई पुग्छ यसको प्रभाव, धेरैलाई आउँछ, धेरैलाई उद्धार हुन्छ। जो अब मैले भन्दै आइरहेको छु कि आज 10 जना कर्मचारी छ भने भोलि 20 जना, 20 जनाबाट 40-50 जना कैयौँले रोजगारी पाएर एभरेजमा भन्नुपर्दा 20-30 जनालाई त अहिले तुरुन्तै त्यहाँ जागिर भइरहेको किन छ भने अब कपडा उत्पादन गर्नु पर्यो, कटाउनु पर्यो, सिउनु पर्यो, डिजाइन दिनु पर्यो, अनि त्यसपछि प्याकिङ गर्ने मान्छेलाई, अनि त्यसपछि पुऱ्याउने मान्छेलाई, अनि पठाउने मान्छेलाई, कति ठाउँलाई त्यो यो लाभदायक कति ठाउँमा भइरहेको छ, यही मात्रै हामीले बुझ्न सकिन्छ नि, एक्लैले गर्न सक्ने कुरा होइन। त्यही भएर यो नजरले हेरौँ, यो काहीँ न काहीँ धेरै कुराहरू फाइदा हामीलाई देशलाई छ, हामी सबैलाई छ, यो नजरले हेरौँ। यति हजुरहरूलाई अब मन पर्दैन उनीहरू भने पनि उनीहरूलाई हेरेर होइन के, हाम्रो देशको सम्पत्ति हो यो पनि, हाम्रो लागि हो, काहीँ न काहीँ हामीलाई फाइदा हुन्छ भनेर यो हिसाबले नै सबैजनाले लिइदिनु हुन अनुरोध गर्दछु। अब त्यसरी नै सबैले बुझ्नुहुनेछ। त्यही हो मैले भनेको चाहिँ, मेरो पनि विचार त्यही नै हो। विमला आमा दिदी बोल्नुहोस्, देवी बहिनी बोल्नु न हजुरहरू।
भीम लामा दर्शन।
दर्शन नानी दर्शन। अञ्जली छोरी।
हजुर।
नानी मलाई मेरो इनबक्समा मलाई उयो के अरे मेरो त्यो मेसेन्जरमा तपाईँले उयो गर्नु न,
के गर्नु आमा?
मलाई पठाउनु त म तपाईँको यो गर्छु।
के आमै फोटो?
फोटो पठाउनु भनेको होइन कि मेरो मेसेन्जरमा
एड गर्नु भन्नुभएको।
ए हुन्छ हुन्छ आमा हुन्छ, अहिले म लाइभ बन्द भएपछि गर्छु।
मलाई फलो के अरे उ गर्नु त त्यहाँ आमा छोरी बोल्नुपर्छ है,
हस् आमा हस्।
त्यही भन्नु पर्यो भनेर आएको। मेरो त ऊ विमला विष्टै त्यहाँ मेरो हेर्नुभयो भने मलाई रिक्वेस्ट गर्नु, म तपाईँलाई तुरुन्तै उ गरिहाल्छु ल।
तपाईँ त मसँग साथी हुनुहुन्छ आमा, म फोन गर्छु तपाईँलाई।
ए म छु भने बाबु मलाई त्यही भन्नको लागि म आएको, मलाई एकल फोन गर्नु न है।
हस् आमा, हस् हस् हुन्छ।
ल म तल झर्छु पनि है त।
हस् हस्।
ल हवस् है सबै। के अरे उर्मिला बहिनी ना के अरे ऊ देवी माया नानी म झरेँ है, झरेँ तल।
हस् हस् हस्।
हवस् ल।
हस् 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 हजुर।
बोल्नु देवी बहिनी, के गर्दै हुनुहुन्छ? आज व्रत बस्नुभयो क्या?
यहाँ
ओ गरम लाग्यो भनेर नखाइ बस्नुभयो क्या भने?
म खाना बनाउँदैछु, 5 मिनट पछि त म फ्री हुन्छु है, 5 मिनट बोल्दै गर्नु।
हस्। होइन के भन्छ,
भुँडी पूजा गर्दैछु है उर्मिला दिजु, मेरो त भुँडी पूजा त गर्नै पर्यो।
पर पर मैले नि
आज ढिलो ढिलो भयो।
भर्खर भर्खरै खाएको। नेपालमा त होइन के अरे होइन?
यो भुँडी पूजा नगरी बोल्न सकिँदो रहेछ।
ए है।
यहाँ यस्तो हो, यहाँ साह्रो साह्रो कराएर, यहाँ गडगडाएर, यहाँ झगडा वाद विवाद, यहाँ केही पनि गरेर केही फाइदा छैन कि हामीमा। हामी भनेको एउटा भाइ बुहारीलाई माया गरेर आएको मान्छे हो र हामीलाई कसैले नगर भन्दा पनि, तैँले भाइ बुहारीको सपोर्ट नगर भन्दा पनि हामी अटोमेटिक त्यो माया छ, गर्छौँ पनि, गरिन्छ पनि। म चाहिँ त्यो है, त्यति हो भन्छु। त्यही भएर सबैलाई आग्रह छ होइन, सबैले माया गरौँ।
त्यही त हो नि।
दुःख पर्दा चाहिँ के भयो कसो भयो किन ए यस्तो उस्तो यताउता भन्ने, अनि सुख पर्दा चाहिँ आएर ताली बजाउने, त्यो चाहिँ मबाट हुँदैन। सुख हुँदा रमाइलो हुँदा चाहिँ रमाइलो गर्ने, आहा कति राम्रो भन्ने, अनि आपद पर्दा चाहिँ के हो त, त्यो कसरी गाह्रो भएको छ, कसरी उनीहरूलाई यो भएको छ भन्ने खालको कुरा उनीहरूले पनि भनिरहेको हुन्छ। अनि हामीले त्यो बेलामा चाहिँ अलिकति शान्त वातावरण भएर केही राम्रो तरिकाले त्यसलाई सपोर्ट गरेर जाने हो। यहाँ कसै वाद विवाद, को ठुलो म ठुलो, त ठुलो, म भन्दा त ठुलो, मैले चाहिँ धेरै गरेको छ, मेरोमा चाहिँ त आउनुपर्छ, यस्तो खालको चाहिँ सोच नराखौँ कसैले पनि। तर त्यही भन्छु, अब हामीभन्दा पनि धेरै ठुल्ठुला यहाँ आइजे जनतामा धेरै मान्छेहरू, फ्यामिलीमा धेरै ठुल्ठुला मान्छे हुनुहुन्छ, उहाँहरूले धेरै धेरै सहयोग गर्नुभएको छ, उहाँहरूलाई रेस्पेक्ट छ, उहाँहरू धन्यवाद पात्र हुनुहुन्छ। हामीले त मात्र, हामी त यसो आएर यसो राम्रो कमेन्ट लेखिदिने, राम्रो माया गरिदिने, भाइबहारीको भ्लग हेरिदिने मात्रै हो के। म चाहिँ मै भन्नुपर्दा, सही कुरो गर्नुपर्दा भन्नुपर्दा चाहिँ हो।
अँ, त्यही त हो नि।
त्यो हिसाबले चाहिँ
म झन् मेरो झन् केही कामै छैन देवी बहिनी। मेरो त जस सिधै।
मैले देखे अनुसार, मेरो नजरले, मेरो मनले देखे अनुसार चाहिँ अब यस्तो हुन्छ कि लाइफबाट जसले जति कुराहरू गरिरहेको हुन्छ त्यो कुरोहरू मनन गर्नेखेरि तलका मेरो माइन्ड सोच भएको मान्छेहरूले पनि त्यो माया गर्ने, जस्तै भाइ बुहारीलाई माया गर्ने मान्छेहरूले त्यो कुरोहरू पत्तो लगाइरहेको हुन्छ कि यसले कुन तरिकाले माया गरिरहेको छ भाइ बुहारीलाई, कुन तरिकाले गरिरहेको छ भनेर त्यो साधारण एकदम हेम्पल माया गर्नेहरू मान्छेहरूले कसैले सहयोग पनि गरेको छैन, तर तल बसेर हेरिरहेको हुन्छ कि लाइभमा बसेर बोलेकोमा र त्यो भित्र गएर माया गर्नु भनेको फरक हुन्छ कि।
अँ,
अनि त्यो त्यस्तो कुरोहरू कसैले पनि त्यो मान्छेलाई दाम्ने त्यो बानीहरू नगरिदिनु होला। सबैजनाले आफ्नो माया छ, माया गरिदिनु, बास सक्यो क्या। धेरै कुरा अरू फाल्टु आल्टु कुरा गर्ने नि काम छैन नि, यहाँ के छ र? कसैलाई कसैको दुश्मनी यहाँ हुनु पनि छैन र कसैले यो त फलाना चाहिँ यस्तो यस्तो भन्दै थिइस् भनेर त शङ्कास्पद कुरा गर्ने पनि छैन। त्यो हो के कुरो, डाइरेक्ट बरु केही चित्त बुझेको छैन भने, बरु कोहीसँग छैन भने यस्तो भन्नुभयो, राम्रै तरिकाले त्यसलाई यो गर्नु पनि मिल्छ, राम्रै तरिकाले बोल्दा पनि मिल्छ। कुरोलाई कुरो जता घुमाए पनि एउटै कुरो हो के। र सभ्य भाषाले बोलौँ, सभ्य तरिकाले राम्रो कुरालाई पनि सभ्य तरिकाले बोल्दा त्यही कुरो राम्रो हुन्छ।
हो नि।
म चाहिँ त्यही भन्न चाहन्छु, सबैले माया गरौँ भाइ बुहारीलाई। अहिले अलिकति
मेरो त झन् केही कामै छैन खास भन्ने हो भने। मेरो यहाँभित्रबाट उनीहरू दुईजनालाई टच हुन्छ, त्यति मात्रै हो, मेरो केही काम छैन, कमेन्ट लेख्नु पनि काम छैन केही जस।
अहिले दुःखको घडी छ होइन, दुःखको घडी छ, त्यो बेलामा हामीले प्रार्थना गरौँ, बरु भ्लग हेरिदिउँ। अब अलिकति उयो आयो बुहारीको भनेपछि यहाँ चाहिँ भ्लगै एक दुईजनाले त्यो नहेर्ने खालको पनि भन्नु हुँदो रहेछ। अलिकति बुहारीले त्यो त्यस्तो खालको त्यो भूतको यस्तो लगाएर बनायो भने त्यहाँ पनि केही कुराहरू उसले पनि एउटा रमाइलो गरेको, आखिरी राम्रो आउँदा चाहिँ हेर्ने, नराम्रो अलिकति आफूलाई मन परेन भने चाहिँ हेर्दै नहेर्ने, त्यो त माया भएन नि त हजुरहरूको, हो कि होइन भन्नु त? अलिकति उयो भयो भन्दैमा त्यसलाई चाहिँ अब हेर्दिनँ भने जस्तो चाहिँ नगरिदिनु होला है। माया गरेको साँच्चैको दिलबाट माया गरेको छ भने जस्तो आइपर्छ त्योतिर खुसी हुन सिक्नुपर्छ, त्यो हो भन्नु भनाइ मेरो।
मैले त अब यो कुरा सुनेको पनि छैन, तर जस ऊ चाहिँ त्यो चाहिँ कसरी।
होइन बुझ्यो, अलिकति सुनेको भनेको कसैले केही भनेकै छैन, तर अलिकति त्यो हुन्छ नि अब त्यो भ्युज अलिकति नबढ्दाखेरि हिजो त्यहाँ मैले एक दिन मात्रै हेरेको छैन, यस्तो म डर लाग्यो भन्नुभयो नि त। डर मान्ने है, डर लागेर होइन, आफूले माया गर्
ए प्लास्टिकको खोल हो होइन। अनि फेरि यो चाहिँ कसरी हो भने अब बाहिर निक्लेर गर्न नसक्ने अवस्थामा अब आफ्नो मान्छेहरूलाई अलिकति भए पनि खोजिरहेको कुरो पाओस् भनेर यसै अल्मलाउनलाई बनाइदिएको हो। बिचरा त्यो बाबु भाइ तर्सी तर्सी भाइको साथ गएको हेर्नुभयो होला नि। म त एक्लै बसेर यति हाँसिरहेको कि होइन।
त्यहाँ पनि कुरा यस्तो छ नि त, इन्टरटेनमेन्ट छ नि त, जे भए पनि जे जस्तो भए तापनि इन्टरटेनमेन्ट त दिएको छ नि त बुहारीले, जे भए पनि ऊ खुसी भएर
त्यो बिचराले आउने, त्यो बिचराले हामीहरूलाई खुसी दिनलाई हो नि त त्यो गरेको भए।
रमाइलो गरिरहेको देखिन्छ होइन। अब डर लाग्यो, बच्चाहरूलाई चाहिँ नदेखाउनु, बच्चाहरूसँग चाहिँ अलिकति कस्तो हुन्छ भने डराउँछ नि, त्यो कुरो थाहा छ त बच्चाहरूलाई चाहिँ
त्यही पनि पहिला त्यही पनि त्यसो डराउने गरी छैन, किनभने खोल पहिला लिएर देखाएर गरेको छ नि त होइन।
सबै भनेरै गरेको छ, त्यही भएर
लिएर खोल देखाएर खोल ओरेर गरेको छ नि बिचराले।
म हेर्दिनँ नभनिदिनु होला, डरायो भने पनि आफूले खोलिदिएर छोडिदिने हो हजुरहरूले होइन, यसो खोलिदिएर हेर्नुहुन्न भने पनि ठिकै छ।
ए पाँचचोटि हेरिसक्यो आफूले त, अब हेर्न अझै बाँकी छ समय हुँदा होइन। अब एकपल्ट त मजाले हेरिन्छ, बाँकी त खोलेर छोडिदिने हो।
अनि राम्रो आउँदाखेरि चाहिँ हेर्ने, अलिकति केही डर लाग्ने विषय आयो भने त्यो पनि नगरिदिनु होला है। सबैजनाले डर लाग्यो नभनिदिनु, हेरिदिनु, बढाइदिनु।
ठिक छ, ठिक छ, तर अब दिएको पनि
जे भए पनि 1K कटिरहेछ, 1K कटाइदिउँ, किन उयो नगर्नु, माया गरिदिनु न। त्यो बेलामा पनि माया गरिदिनु भनेको चाहिँ अनि चाहिँ माया गरेको भन्ने खालको अनुभूति हुन्छ क्या। त्यसरी नभनिदिनु, तल मेसेजमा पनि नलेखिदिनु, सबैले माया गर्नु। त्यही भन्न चाहन्छु, कसैले कसैको ईर्ष्या, रिस, घमण्ड, शङ्कास्पद, यसले त यस्तो भन्दै थियो, यो त यस्तो हो पो भनेर पनि आफूले अर्कोलाई नदाज्नु। हामी सबै मात्र भाइ बुहारी।
पर्दैन, एउटै हो र त सबैजना माया नै गर्ने हो। अब त्यसरी भन्नुपर्ने केही जरुरी छैन।
कसैले अघि गुराँस बहिनीले भन्नुभयो रेका भरमा पनि नहिँड्नु, यस्तो भन्दै थियो रे, यो त यस्तो हो भनेर रेका भरमा कुदो भने त झन् पागल हुन्छ है यो कुराहरू चाहिँ। अनि कसले के हालेको थियो, यस्तो पो थियो त भनेर अब हेर्नु त, त्यो कुराहरूमा नै हामी बढी लागेका छौँ के। अनि न्युजतिर न्युज आयो अरे, न्युज यस्तो पो आयो अरे भन्नुहुन्छ होइन। अब त तपाईँहरूलाई थाहा छ कन्ट्रोभर्सीमा को को छ, मान्छेहरूलाई मन परिरहेको हुँदैन, त्यो कुराहरू बुझ्नु होला सबैजनाले। अब म चाहिँ यही भन्छु, मैले चाहिँ त्यो हिसाबले जान्छु। अब हजुरहरूको विचार आफ्नो बदलिने, आफ्नो मेरो मेरो आफ्नो विचार हुन्छ, अरू अरूको आफ्नो आफ्नो विचार हुन्छ होइन। तर कसैलाई नराम्रो नराम्रो शब्दले गाली नगरिदिनु होला। म यति नै विनम्र गर्छु, चाहे शत्रु होस् चाहे जसो होस्, कसैलाई नराम्रो त्यसलाई सम्झाउन बुझाउन बरु राम्रो तरिकाले गाली गरिदिनु बस। वा वा अरे को वा वा भन्ने नै हो कलमी।
बहिनी मेरो विचारमा चाहिँ अझै अझै पनि हामीहरू जस्तै अब अहिले हजुर र म जुन कुरा बोल्दै गर्दा यो पनि बोल्न जरुरी छैन मेरो हिसाबले क्या। किन हामी एकगोरो एउटा सत्यलाई एउटा राम्रो बच्चाहरूलाई हामीले एकगोरो माया गरेर आएको हो। उनीहरूले हामीलाई आऊ भनेर निम्तो दिएको, चिठी दिएको होइन, होइन। हाम्रै इच्छाले जोडिएर हामी उनीहरूलाई मन पराएर हेरेको भनेपछि हामीले यो जुन कुराहरू गर्न जरुरी छैन कि हामी बस उनीहरूलाई चाहन्छौँ उनीहरूको राम्रो होस्, त्यसरी हामीले एक गोरो माया दिने हो। अरू कुरा बोल्नु जरुरी पनि लाग्दैन क्या मलाई मेरो विचारमा। अझ म जस्तो मान्छे त झन् बोलेर कामै छैन भन्ने हो भने।
दिदी अलिकति कति भन्ने, अब हामीलाई कसैले सम्झाउँछ भने त्यो कुरो पनि हामीले गल्ती गरेको छौँ, ठिक छ, कुनै गल्ती हाम्रो छ भने राम्ररी सम्झाउन सकिन्छ है। म चाहिँ स्वीकार्य हुन्छु, एकदम स्वीकार्य एकदम। मेरो कुनै कमजोरी छ भने कसैले मलाई राम्रो तरिकाले यस्तो है यस्तोतिर चाहिँ जाऊ भने, तर त्यो नराम्रो त्यो मैले गल्ती नै गरेको छैन भने म स्वीकार्य हुन्न, किनभने मैले कमजोरी केही कसैलाई केही गरेकै छैन। त्यो चाहिँ म त्यसमा चाहिँ डिबेट गर्न सक्छु, किनभने कसैले आएर मैले गल्ती गरेको छ भने सम्झाएको छ भने ओहो महसुस मैले गल्ती गरेको छु भने म महसुस गर्न सक्छु नि त, म आफै भन्न सक्छु कि लाइभमा आएर मैले यस्तो गरेँ, बरु म अबदेखि यस्तो कुराहरू गर्दिनँ, यो अपवाद भनेर म आफै लाइभमा बोलिहाल्छु नि राम्रो तरिकाले। सबभन्दा बोली हुन्छ के दिजु, बोलीमा धेरै कुराहरू हुन्छ है। बरु वचनले बरु नमार, बरु मलाई कुट, बरु मलाई वचनले नमार भन्ने शब्द छ नि, यो कुरो चाहिँ एकदम अन्तिमसम्म यो चाहे हजारौँ जुनी कति बितोस् यो समय लागोस्, तर यो कुरो जहिले लागु हुन्छ है। यो कुरो म विशेष मान्छु।
हो नि, अब आफूले बोल्दै गर्दा बोल्दै जाँदा कति कुराहरू थाहा नपाइकन खुस्किसक्छ, अनि पछि आफैलाई पनि अरूले भनिदिँदा ओहो अँ हो त यो गल्ती भएछ भन्ने त हामीलाई महसुस हुन्छ नि। त्यो कुरालाई स्वीकार्न त एकदम सबभन्दा ठुलो राम्रो कुरा हो कि त्यो त।
मैले कति कुराहरू कमजोरी मैले आफैले गरेको नि आफैले सच्याएको छु के, अनि म सच्याएर फेरि गल्ती दोहोऱ्याउँदिनँ पनि के।
सबभन्दा राम्रो हो।
म त्यस्तो मलाई लाग्छ है, म चाहिँ मैले कुनै गल्ती गरेँ म त्यो गल्ती जीवनमा हेर्दिनँ पनि, दोहोऱ्याउँदिनँ पनि।
हो नि।
म आफू सचेत एउटा मानवता बोकेर हिँड्छु जस्तो लाग्छ मलाई चाहिँ है, म त्यस्तो हुन्छु जस्तो लाग्छ। तर म सबै राम्रै छु भन्न मिल्दैन है, फेरि म पनि भोलि गएर
सही हो। जतिसुकै जतिसुकै जोसुकै भए पनि मान्छेमा गल्ती भन्ने भइराख्ने हुन्छ होइन, थाहा नपाइकन त्यसलाई स्वीकार्नु चाहिँ सबभन्दा ठुलो कुरा हो।
तर कस्तो चाहिँ गल्ती भन्ने कुरो पनि आउँछ क्या
ठिक हो।
दिजु। गल्ती भन्ने कस्तो खालको गल्ती त, मैले कसैलाई गल्ती गरेँ, रेला गरेर गल्ती गरेँ, त्यो कुरोमा कुनै कुनै ठोस केही पनि हुन्न।
अँ,
अनि मैले कसैलाई दिल दुखाएँ, नराम्रो शब्दले ह्याङ गरेँ, जो राम्रो मान्छे थियो मैले थाहा नै नपाइकन त्यसलाई दिल दुखाएँ भने चाहिँ मेरो ठुलो गल्ती हुन्छ, मलाई त्यस्तो लाग्छ।
उम्, हो। जाना जानी अरूलाई पेल्न खोजेको, अरूलाई नराम्रो गर्न खोजेको त्यो चाहिँ गल्ती हो। अब बोल्दै जाँदा गर्दै त्यो त गल्ती अब कहिलेकाहीँ मैले भने नि, अब गल्ती हुने थियो रहेछ तर प्याट्ट मबाट निस्किनु पछि मलाई थाहा हुन्छ कि अरूले भनेपछि ए अँ हो नि यो गल्ती पनि बोलेको अथवा मैले त्यो विचार गरेको भन्ने चाहिँ मलाई गल्तीमा त मैले ठाडै स्वीकार्नु पर्ने हुन्छ होइन। त्यो चाहिँ एकदमै ठुलो कुरा हो। मैले ढिपी गर्नु हुँदैन। सबै मान्छेहरू सक्षम हुँदैन नि त। अझ म त झन् आफूलाई त केही नजान्ने मान्छे हो होइन, त्यही भएर कैयौँ गल्ती गल्ती बोल्न पुग्छ कि जस्तो मलाई त्यस्तो लाग्छ।
यहाँ सुन्नु, म लाइभमा बसेर बोल्दा म ठुलो हुन्न है। फेरि मैले लाइभमा बसेर यो दुई चारवटा कुरा गरेँ, भाषण गरेँ, तर म ठुलो हुन्न। यहाँ जति पनि भ्युज हुनुहुन्छ नि तल बसेर जुन कमेन्ट कुदाउनु भएछ, कतिपल्ट एउटा हेरेर लाइभ हेरेर बस्नुभएछ, उहाँहरूको पनि धेरै विचारहरू होला सायद, उहाँहरू पनि म भन्दा पनि धेरै इन्टेलिजेन्ट हुनुहुन्छ होला। त्यो कुरोमा मान्य छु है फेरि, किनभने मैले यहाँ एक दुईवटा मैले यहाँ बोलेको कुरो बोलेर मात्रै हुँदैन के, गरेर पनि देखाउन सक्नुपर्छ कि।
नबोलिकन सबैको विचार बुझ्ने सबभन्दा विद्वानले बुझ्छ झन्।
हो, त्यो
त्यो हामी चाहिँ एउटा सानो कुरा सुन्ने बित्तिकै प्यारेर बोल्ने चाहिँ विद्वान होइन। नबोलिकन कस कसको खुबी के रहेछ, कसको विचार के रहेछ भनेर जसले नबोलिकन विचारहरूलाई मूल्याङ्कन गर्छ नि, उहाँहरू जस्तो विद्वान अरू कोही हुनै सक्दैन झन्।
हो, नबोलिकन हिँड्ने मान्छे, त्यही भन्न खोजेको दिजु, नबोलिकन हिँड्ने मान्छे धेरै नै हुनुहुन्छ कि विद्वान।
एकदम विद्वान हो।
उहाँहरूलाई चाहिँ एकदम हृदयदेखि धन्यवाद छ। हामी त उही अब यसो लागेको कुरो मनमा त्यो राख्न नसकेर ठ्यास्स बोलिन्छ होइन, तर कति कुरा म पनि बोल्दिनँ दिजु, कति कुरा त म बोल्दिनँ। उही एउटा सबैले केही नगरौँ, कसैलाई केही नभनौँ।
अनि यो अलिकति बोल्ने पनि देवी बहिनी अलिक थोरै बानी हुने रहेछ कि के। म हेर्नु न 2 वर्ष चान्जिनसम्म अब मान्छे त आइजेको मान्छे म सबै चिन्छु, तर म कहिल्यै माथि चढ्ने बोल्ने नगर्ने मान्छे अहिले अब 2-3 महिना जति भयो। अहिले त लगभग दिनको एकपल्ट काहीँ न काहीँ बोलिरहेको हुन्छु कि, मतलब माथि चढिरहेको हुन्छु म होइन। न ट्याप ट्याप गर्दा आफै रिक्वेस्ट जान्छ, न तान्छ, त्यो पनि थाहा छैन। अनि फेरि तानिसकेपछि नजाउँ भने चित्त दुखाउने हो कि, मैले उ गर्दाखेरि भन्नेतिर लाग्ने हो कि भनेर फेरि एक्सेप्ट गरेर गइहाल्छु, चढिहाल्छु। म झन् यस्तो बकवास गर्ने आइमे पो छु त।
हजुर हजुर।
अनि बोल्न जान्नु नै तान्नु, त्यतिकै माथि उक्ल्यो। अनि अब कति हामीले बोलेको सबैहरू ठिक हुँदैन, सबैलाई मन नपर्न सक्छ, तर ठिक छ।
होइन,
हामीले यो चाहिँ कस्तो हो भने यो एक प्रकारको सबैजना मिलेर बसेको समूहमा अब सबैलाई ओके चाहिँ नहुन सक्छ, मैले बोल्दा गर्दा या हजुरले बोल्दा गर्दा होइन।
यहाँ भनेको म एउटा कुरो के भन्न, यहाँ भनेको जस्तै हजुरलाई माया गर्न, हजुरलाई माया गर्नु त त्यो स्वाभाविक छ। हामी मात्र के छ भने यहाँ तपाईँसँग डिबेट गर्न आएको होइन, उता हाम्रो गुराँस बहिनीसँग डिबेट गर्न आएको होइन, मात्र यहाँ भाइ बुहारीको मायाले हामी यहाँ भेला भएको हो। यति कुरो चाहिँ बुझौँ, त्यति मात्रै हो।
होइन र यही कुरा त्यही त नि,
हृदयदेखि माया गरेर उसको डिबेटमा हामी चाहिँ आएको है। कसैले भाइ बुहारीलाई नराम्रो भन्छ भने हामीलाई हाम्रो मनमा दुख्छ, त्यति नै कुरो बुझाउन चाहन्छु यो लाइनमा एकदम।
त्यही हो। अनि त्यही त मैले भन्न त्यही खोजेको त हो नि। अनि यो अब समूहमा भएपछि अब एउटा तपाईँ र म मात्रै खुसुक्क एउटा ठाउँमा बसेर हामी मात्रै छलफल गरिरहेको हुँदैन। यहाँ जतिजना हुनुहुन्छ सबैजना हामी जस्तै एउटा माया गर्ने मान्छे होस् या माया नगर्ने मान्छे होस्, आखिर मान्छे त मान्छे हो नि। हामी जस्तो उहाँहरू त्यस्तै, उहाँहरू जस्तो त्यस्तै हामी हो। त्यही भएको भएर सबैलाई मैले बोलिएको कुरा, हजुरले बोलेको कुरा सबैलाई फिट नहुन सक्छ, तर पनि हामीले बोल्दाखेरि कुरा राख्दाखेरि कसरी राख्ने होइन, अरूलाई इफेक्ट नपरोस् भन्ने हिसाबले चाहिँ राख्न कोसिस गर्छु या गर्नुपर्ने हुन्छ जो कोहीले पनि। मलाई के म अब मानौँ अब यो घरमा 10 जना परिवार छ, 10 भान्सा त लाउन सकिन्न। एक दिन एउटालाई मनपर्ने खाना पर्छ, अर्को दिन अर्कोलाई के पाकेको छ त्यसलाई मिठो मानेर खाने हो नि त होइन। एउटा उखानै छ त, के अरे नमिठो भयो भने एक छाक त हो नि, नमिठो भए करले खानु अरे, मिठो भए रहरले खानु अरे, एउटा उखानै छ होइन। त्यो भने चाहिँ हाम्रो अब हामीले एउटा शब्द बोल्दै गर्दा कसैलाई इफेक्ट पर्छ भने त्यो विचार गर्नु पर्यो। जस्तै मलाई कसैले नराम्रो भन्यो भने मलाई कति चित्त दुख्छ, या मैले कसैलाई यत्तिकै नराम्रो बोल्यो भने त्यो मान्छेलाई मेरो तर्फबाट कति इफेक्ट पर्छ त, कति चित्त दुख्छ त, त्यो कुराहरू चाहिँ सबैले बुझिदिने कोसिस गर्नुपर्ने हुन्छ क्या। यो अब बोलेर होस् या कुनै पनि काम गर्दा
हजुर।
कसैले कसैलाई केही घमण्ड या कसैलाई कसैलाई होचारा त्यो गरेर केही कामै, चार पैसाको कामै छैन कि। आज छ भोलि छैन, यो सबैको जीवन त्यही हो। आजको घमण्ड कसैले गर्नै पर्दैन र जे सत्य हो त्यो कुरालाई जसरी एउटा मानवको कर्तव्य हुन्छ त्यो हिसाबमा जानुभयो सबैजना, अथवा म जानु पर्यो, म त्यही बाटोमा हिँड्नु पर्यो। त्यो गर्यो भने चाहिँ केही समस्या हुँदैन पनि, यस्तो छलफलहरू पनि हुँदैन। तर अब हाम्रो भने नि व्यक्तिको विचार हो, व्यक्तिको नेचर हो होइन। त्यही भएको भएर कहिलेकाहीँ सानोतिनो कुराहरू परिरहेको हुनसक्छ। अब त्यो कुरालाई चाहिँ कसरी लिन सकिन्छ भने सबैको बानी एउटै हुन सक्दैन, त्यही भएर उहाँको यस्तो बानी रहेछ भनेर जस्ट यति यो सोचेर छोडिदिने क्या। अब मैले भनेको भए पनि या अरूले भनेको भए पनि त्यसो भएपछि एकै ठाउँमा समेटेर पुग्छ क्या, एकै ठाउँमा एकै बाटोमा लाइन लाएर हिँड्न सकिन्छ। त अब मैले यसो भनेको तँ यसो भनिस्, तैँले उतो त्यतातिर लाग्यो भने चाहिँ त भद्रगोल हुँदै जान्छ नि त। त्यो यो कुराहरूलाई चाहिँ सबैले विचार गर्नुपर्ने हुन्छ। ल धन्यवाद। अब यो खासै यो कुराहरू बोल्नुपर्ने पनि छैन, त्यस्तो महत्त्वपूर्ण कुरा पनि केही थिएन। सबैले माया गरौँ होइन, सबैजना मिलेर बसौँ। माथि विशाल भाइ आउनु भएको छ, चुपचाप बस्नु भएको छ, बोल्नुहोस् बाबु। अब चाहिँ म चाहिँ तल ओर्लेँ। नानी अञ्जली नानी, म
हेलो हेलो हेलो, हाम्रो के अरे उर्मिला पराजुली सिस्टर, धेरै राम्रो हजुरको कुरा होइन, धेरै दुई शब्दहरू धेरै हजुरले राम्रो राखिदिनु भयो त्यसमा होइन, धन्यवाद। अनि हाम्रो देवीमा सिस्टरले पनि राखिदिनु भयो, धेरै सबैको एउटै हो, कसैको शब्दले पनि नराम्रो जस्तो राख्ने बेलामा नि हामीले बोल्ने बेलामा धेरै कुराहरू विचार पुर्याउनु पर्ने हुन्छ होइन। त्यही हो, राख्ने हामीले कुरा राख्दै गर्दाखेरि हाम्रो सबै एउटै हो, अघि हजुरले भने जस्तै होइन, छिर्ने ढोका एउटै हो। हाम्रो जतिजना पनि हामी आयोजक फ्यामिली लाखौँमा छौँ, करोडौँमा छौँ, हाम्रो भाइ बुहारी नानीलाई माया गर्ने सबै धेरैजना उसमा छौँ होइन। अनि हाम्रो सोचाइ र हामीले माया गर्ने हाम्रो अन्तिम डेस्टिनेसन भनेको नि हाम्रो भाइ बुहारी नानीलाई माया गर्ने हो। सबैजनाको जतिजना पनि हुनुहुन्छ हामी होइन, चारैतिर चारै वर्ल्ड वाइडमा बसेका छौँ होइन, विभिन्न ठाउँमा बसेका छौँ, विभिन्न क्षेत्रमा बसेका छौँ। हाम्रो सोचाइ भनेको नै हाम्रो भाइ बुहारी नानीलाई माया गर्ने हो। अनि हाम्रो भाइ बुहारी नानीलाई कसरी माथि पुर्याउने होइन, अनि सबैको टेन्सन नै त्यो हो। अझ अहिले त हामी धेरै शान्त भइसकेका छौँ, धेरै हामी एकदम सहनशक्ति चाहिँ हामीमा चाहिँ पैदा भइसकेको छ। अहिलेको उसमा हेर्दा पनि पहिले पहिले हाम्रो आमा बुवा दिदी बहिनी सबैजनाहरू आत्तिनुहुन्थ्यो, बाबु नानी कता गए, भाइ बुहारी नानीलाई कस्तो भइरहेको छ, के भइरहेको छ, उनीहरूलाई देख्न नपाउँदाखेरि चाहिँ हामीलाई निन्द्रा लाग्दैन, हामीलाई दुःख भयो, अहिले के छ। अहिले पनि हाम्रो के अरे हामीभन्दा सिनियर हामीले मान्नुपर्ने रेस्पेक्ट पर्सनहरूले अहिले पनि भनिराख्नु भएको छ, हाम्रो भाइ बुहारी नानीलाई राम्रो होस्, सँगै भएको देख्न पाऊँ, उनीहरूको हाँसी खुसी भएको देख्न पाऊँ, उनीहरूको आयोजक ब्रान्ड अगाडि जाओस्, अगाडि बढोस् होइन। एउटा नेपालमै एउटा चिनाउनु छ, एउटा वर्ल्डमै चिनाउनु छ आयोजक ब्रान्डलाई। एउटा सानो नानी बच्चाहरूले चाहिँ बाबु नानीले चाहिँ सुरुवात गरेको त्यो आयोजक ब्रान्ड भनेको उनीहरूको लाइफ हो, उनीहरूको जिन्दगी हो भनेर चाहिँ सबैजना हाम्रो रेस्पेक्ट पर्सनहरूले बोलिराख्नु भएको छ, बोली पनि राख्नु भएको छ होइन। त्यही हो हाम्रो माया, हामी सबैजना जतिजना पनि छौँ हामी आयोजक फ्यामिलीमा होइन, लाखौँ करोडौँमा छौँ। उहाँहरूको र हाम्रो सब सोचाइ सब विचार सबै एउटै हो, सबै हो, एउटा बोल्ने शब्द मात्रै फरक हो। हामीले जस्तै मैले बोल्दै गर्दा अब यही कुराहरू चाहिँ हाम्रो उर्मिला दिजूले राखिराखेको थियो अघिको कुरा, उहाँहरूले भनिसकेको कुरा पनि यही हो होइन, उहाँले भन्नुभएको कुरा पनि यही हो, हाम्रो देवीमा सिस्टरले भनेको कुरा पनि यही हो, मैले पनि जानी नजानी राखेको कुराहरू पनि यही हो होइन। एउटा बाबु नानीप्रतिको मेरो माया होइन, मेरो मनबाट उनीहरूलाई गरेको रेस्पेक्ट माया होइन, त्यो कुराहरू चाहिँ मैले चाहिँ आफ्नो त्यो मेरो मनको कुराहरू चाहिँ मैले बाहिर ओकलेर बोलिरहेको हुन्छु होइन। नभए यस्तो हुन्छ, कुनै पनि व्यक्ति जुनसुकै ठाउँमा बोल्नु परोस्, जुनसुकै ठाउँमा स्पिच दिनु परोस्, अथवा हाम्रो राजनीतिक उसमा पार्टीमाहरूमा पनि त कोर्ट सभा भइरहेको हुन्छ, आमसभा भइरहेको हुन्छ होइन। जरुरी छ आमसभा कोर्ट सभामा बोल्नु, हाम्रो रेस्पेक्ट पर्सन अनि हामीले माया गरेको पर्सनले चाहिँ के गर्दैछ, उनीहरू कस्तो खालको व्यक्तिहरू हो, उनीहरूको विचारधारा के छ, अनि उनीहरूको लाइफमा के सुरु गर्नुभएको छ उहाँहरूले होइन, र उहाँहरूले जुन कुराहरू चाहिँ स्टार्ट गर्नुभएको छ, बिगिनिङ सुरु गर्नुभएको छ, त्यो कुराहरू चाहिँ कस्तो ठाउँमा पुगेको छ, अनि त्यो चाहिँ के हो होइन। अब यो कुराहरू चाहिँ हामीले चाहिँ बोल्नुपर्ने जरुरत छ है। हामी जति पनि उहाँहरूको माया गर्ने उहाँहरूले फ्यामिली बनाउनु भएको छ, आयोजक फ्यामिली होइन, यो कुराहरू चाहिँ बोल्नुपर्ने चाहिँ जस्तो लाग्छ मलाई होइन। आफ्नो आफ्नो विचारको कुरा हो, मेरो विचारमा चाहिँ लाग्छ, मैले चाहिँ यो भन्छु, यो कुरा अरू हाम्रो रेस्पेक्ट पर्सनलाई, हाम्रो आयोजक फ्यामिली मेम्बरहरूलाई होइन, फ्यामिलीका पर्सनहरूलाई मन नपर्न पनि सक्छ। तर मलाई चाहिँ के छ भन्दाखेरि चाहिँ के छ भने जस्तो अहिले हाम्रो बाबु नानीको चाहिँ थर्ड आर्टिकल चाहिँ रिभिल भएको अवस्था छ र त्यो उहाँहरूको कुन अवस्था सिचुएसनबाट आएर अहिले यो ठाउँमा आएर रिभिल भयो, अनि त्यो आर्टिकल चाहिँ कस्तो छ, आर्टिकल चाहिँ होइन, अनि त्यो आर्टिकललाई चाहिँ हामीले कसरी विस्तार गर्ने, त्यो आर्टिकललाई चाहिँ कसरी छिटो हामीले सोल्ड आउट गर्ने, अनि यसमा चाहिँ हाम्रो भूमिका के रहन्छ आयोजक फ्यामिलीको। फ्यामिली मेम्बर भएपछि हामीलाई चाहिँ जुन उत्पादन गर्नेलाई भन्दा पनि फ्यामिली मेम्बर जुन हुन्छ साथ सपोर्ट गर्ने, उसको चाहिँ भूमिका चाहिँ एकदमै रहनुपर्छ जस्तो लाग्छ मलाई यसमा होइन। त्यसमा सोल्ड आउट हुनमा होइन, उनीहरूलाई साथ सपोर्ट गर्नुमा, सहयोग गर्नुमा चाहिँ हाम्रो फ्यामिली मेम्बरको पनि एकदमै हात हुनुपर्ने चाहिँ मलाई जरुरी लाग्छ होइन।
हो हो।
हामीले बोल्नुपर्छ एउटा राम्रो मान्छेलाई, जस्तो राजनीतिक उसमा पनि हामीले ज्वलन्त उदाहरण देखिराखेका छौँ। आमसभा गरिराख्नु भएको हुन्छ, कोर्ट सभा गरिराख्नु भएको हुनुहुन्छ, कुनै ठाउँमा मिटिङ बैठक, किनभने यो कुराहरूलाई चाहिँ के हो त, जस्तो एजेन्डा के छ, अनि जस्तो हाम्रो भाइ बुहारी नानी कस्तो खालको व्यक्तिहरू हुन्, उनीहरूको सोच कस्तो छ, उनीहरू कस्तोबाट चाहिँ सुरु भएर आयो, उनीहरूको जोर्नी कहाँबाट सुरु भयो, अनि यो जोर्नी हुँदा हुँदै यो जर्नीमा चाहिँ हामी आयोजक फ्यामिली कसरी आबद्ध भयौँ, यति धेरै फ्यामिली आबद्ध हुनु, उनीहरूलाई एउटा माया गर्नु। अहिलेसम्म मैले त्यसरी हाम्रो बाबु नानीलाई जसरी हामीले माया गरेको छौँ, एउटा निश्चन्त, एउटा निस्वार्थ रूपमा, निस्वार्थ भावनामा जसरी हामीले माया गरेको छौँ होइन, त्यसरी त मैले अहिलेसम्म अरूलाई चाहिँ माया गरेको अरू पनि हुनुहुन्छ, सेलिब्रेटीहरू हुनुहुन्छ, त्यसरी हो, फ्यान हुन्छ होइन, फ्यान हुन्छ होइन, माया गर्ने मान्छे हुन्छ। तर जसरी हाम्रो भाइ बुहारी नानीलाई हामीले माया गरेको छौँ त्यसरी चाहिँ गरेको हुँदैन। एकछिन देख्छन् होइन, इन्टरटेनमेन्ट लिन्छन्, छोडिदिन्छन्, यो मेरो फ्यान हो भन्छन्। तर हामी चाहिँ आयोजक उसमा चाहिँ हामीले चाहिँ मेरो फ्यान मात्रै हो, मैले चाहिँ यसलाई चाहिँ यसो गर्नुपर्छ मात्रै हामीले भनेको छैनौँ कि उसलाई, उनीहरू दुईजनालाई चाहिँ हाम्रो एउटा एउटा फ्यामिली मेम्बर हो, उनीहरू एउटा हाम्रो मुटुमा बसेको छ, अनि उनीहरूलाई हामीले मुटुमा राखेको छौँ, अनि त्यो भएर उनीहरूलाई चाहिँ एउटा हामीले निस्वार्थ रूपमा माया गरेको छौँ कि हामी उनीहरूलाई यति निस्वार्थ माया गर्छौँ होइन। त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ के भन्छु भन्दाखेरि होइन, मेरो विचार भन्छु, सबैको विचार मिल्नुपर्छ भन्ने छैन, मैले अघिदेखि पनि भनिरहेको छु होइन। त्यो चाहिँ कस्तो हुनुपर्छ भने उनीहरूको बारेमा, आइजेडको बारेमा होइन, एवाइजेड कम्पनीको बारेमा, एवाइजेड अहिले जुन आर्टिकल निस्केको बारेमा चाहिँ हामीले चाहिँ बोल्नु भन्नु पनि पर्छ यही बोर्ड मार्फत। अहिलेको जस्तो ज्वलन्त सबैभन्दा छिट्टो सोसियल मिडियामा सबैभन्दा कुना कुना भित्ता भित्ता वर्ल्ड वाइज, देश देश विदेश वर्ल्ड वाइजमा पुग्ने भनेको सबैभन्दा चाहिँ सूचना प्रभाव चाहिँ छिट्टो चाहिँ मैले टिकटक प्लेटफर्म देखेको छु। यो टिकटक प्लेटफर्ममा तपाईँको अमेरिकामा कुनै घटना घट्यो भने तुरुन्त वर्ल्ड वाइजमा सबैलाई थाहा हुन्छ। सूचना प्रभावको सबैभन्दा छिटो माध्यम चाहिँ टिकटक प्लेटफर्म देखेको छु मैले अहिले, टिकटक प्लेटफर्म। अनि त्यस पछाडिबाट अब पहिले त फेसबुकहरू त फेसबुकभन्दा पनि अलिक छिटो चाहिँ प्रचार प्रसार चाहिँ के गर्यो भने चाहिँ टिकटक प्लेटफर्मबाट चाहिँ भइरहेको छ कि। त्यसले गर्दाखेरि चाहिँ अब काम गर्दै जाँदाखेरि, हामी हिँड्दै जाँदाखेरि, आफ्नो लाइफमा अगाडि बढ्दै जाँदाखेरि, जिन्दगीको बाटोमा हिँड्दै गर्दाखेरि त्यहाँ हरेक अप्ठ्याराहरू आइपर्छन्। कहाँ खाल्टो हुन्छ, कहाँ भिरालो हुन्छ, कहाँ पखेरा हुन्छ, कहाँ बाढी आइरहेको हुन्छ, कहाँ खाल्टो हुन्छ, कहाँ काँडा हुन्छ, काँडाले तान्ने हुन्छन् होइन। अब काँडाले तान्दै हिँड्दै गर्दाखेरि चाहिँ त्यसमा चाहिँ हामी आयोजक फ्यामिली माया गर्ने मान्छेले त माया गरेको छौँ, उनीहरूलाई एकदमै हृदयदेखि नै माया गर्छौँ कि उनीहरूलाई योभन्दा पनि अझ उच्च ठाउँमा पुर्याउने हाम्रो चाहना छ, सबैको माया छ, स्नेह छ होइन। तर कति कुरा कति मान्छेहरूले चाहिँ एकदम जलेसी गरेर नै जलेस हुँदो रहेछन् कि मान्छे, उनीहरूको राम्रो कुराहरूलाई चाहिँ नेगेटिभ, जुन राम्रो कुराहरू चाहिँ राम्रो कुरा भन्नु पर्ने त्यसलाई चाहिँ नेगेटिभतिर लगेर चाहिँ सोसल मिडियामा चाहिँ फैलाइरहेको हुन्छ। त्यस अर्थमा चाहिँ हामीले के भन्यो नि, हामीले यी बोलेका कुराहरू ल ईश्वरी यो भए पनि यो मान्छेहरू चाहिँ यस्तो खालको व्यक्तिहरू हो, उनीहरूको मन सफा छ, उनीहरू एकदम रियल हो, एकदम ट्रु छ। जुन कुराहरू चाहिँ अहिले चाहिँ यहाँ गिराउनको लागि होइन, जसले चाहिँ एउटा उनीहरूको खुट्टा तान्ने मान्छेले, जसले चाहिँ एउटा रिस डाहा आरिस गर्ने मान्छेहरूले चाहिँ उनीहरूलाई चाहिँ उनीहरूको चाहिँ अफवाह फैलाइरहेको छ है भन्ने कुरालाई चाहिँ हामीले चाहिँ त्यसलाई इन्डिकेट गरेर त्यसलाई चाहिँ त्यसको उसमा चाहिँ त्यसको एगेन्स्टमा जानलाई पनि हामीले यो कुराहरू चाहिँ बोल्नुपर्ने चाहिँ आवश्यक देख्छु है मैले। किनभने यो कुराहरू चाहिँ हामीले बोल्नु पनि पर्छ। कति मान्छे, सबै मान्छे चाहिँ हामी जस्तै आइजे फ्यामिली जस्तै सबै मान्छे चाहिँ हाम्रो बाबु नानीलाई माया गर्ने, उनीहरूको प्रगति चाहने, उनीहरू खुसी भएको देख्न चाहने मान्छे छैन कि। यो कुराहरू चाहिँ सबैजनाले चाहिँ हजुरहरूले पनि के अरे देखिराख्नु भएको छ अनि हामीले पनि देखेका छौँ होइन। त्यस कुराहरूले गर्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रो बाबु नानीको बारेमा चाहिँ हामीले बोल्नुपर्ने हुन्छ। उनीहरूको जर्नी सुरु पाइलादेखि यहाँसम्म आइपुग्दाका उनीहरूका दुःख सुख तिता मिठा, किन हामी पनि उनीहरू सँगसँगै छौँ कि उनीहरूको जर्नी सँगसँगै हामी नि हिँडेका छौँ। उनीहरूलाई कसैले नराम्रो भनेर भन्दाखेरि हामी रोएको पनि छौँ, उनीहरू हाँस्दा हामी हाँसेका पनि छौँ। उनीहरू दर्द जुन दुःखमा अहिले बसिरहेको छन् हामी पनि दुःखमा पनि बसेका छौँ होइन। उनीहरूलाई चाहिँ कसरी बाहिर निकाल्ने, कसरी माथि लाने भन्ने कुराहरू पनि हामीले गरिराखेका छौँ होइन, गरिरहेका छौँ। अनि त्यसले गर्दाखेरि चाहिँ होइन हामी यो ठाउँमा पनि हामीले बोल्दाखेरि पनि अरूले त्यो कुकुरले खुट्टा टोक्यो भने हामी कुकुरको खुट्टा टोक्न कहिले पनि नजाउँ र जो मान्छेहरूले नराम्रो भनिरहेको छ भने पनि उनीहरूलाई एउटा राम्रो शब्दले पनि हामीले त्यसलाई चाहिँ हामीले चाहिँ डिफेन्स गर्न सक्नुपर्छ कि। जस्तै उसले हामीलाई तथनाम भनेर गाली गरेन, हामीले तथनाम भन्नु पनि छैन, तर त्यो शब्दहरूलाई चाहिँ हामीले खण्डन गर्दै होइन हाम्रो यस्तो हो, उनीहरू भनेको यो हो, उनीहरूको यो हो। अनि त्यस पछाडिदेखि लिएर उनीहरूको जर्नीदेखि लिएर उनीहरूको एउटा लाइफ हिस्ट्रीदेखि लिएर उनीहरू कस्तो खालको विचारका मान्छे हुन्, उनीहरू कस्ता खालका व्यक्ति हुन् भनेर उनीहरूको व्यक्तित्वदेखि लिएर अहिले हाल आएर एउटा बिगिनिङ एउटा आइजेड के अरे एवाइजेड कम्पनी जुन एउटा बच्चाहरूले अहिलेसम्म त्यस्तो हामीले नेपालमा इतिहासमै पहिलो होला, यो इतिहासमै लेख्नुपर्छ जस्तो लाग्छ I think होइन। जस्तो सबैभन्दा सानो उमेरमा एउटा कम्पनी सिर्जना गर्ने नै बाबु नानी जस्तो लाग्छ मलाई होइन, एउटा त्यो पनि हो। यो कुराहरूलाई नै हामीले प्रचार प्रसार गर्नुपर्छ। अनि उनीहरूलाई देखेर उनीहरूसँगै हो यिनीहरूले त यो यस्तो खाले कम्पनी गर्न सक्छन्, हामीले नि गर्न सक्छौँ, नेपालमा केही गर्न सक्छौँ है, नेपालमा चाहिँ हामी थुप्रैजनालाई चाहिँ रोजगारी नेपालमै दिन सक्छौँ है, नेपालमै हामीले चाहिँ उ गर्न सक्छौँ भन्ने कुराहरू पनि यसबाट चाहिँ मोटिभेट के अरे हुन्छन्। र मोटिभेट भइसकेपछि अरू अरू कम्पनीहरू पनि विस्तार हुन्छ। त्यो भयो भने त हाम्रो नेपालकै आय स्रोत हो, नेपालमै सबै कुरा राम्रो हुने हो, नेपालकै रोजगारी पाउने हो सबैजनाले। अहिले बेरोजगारी भएर होइन कतिजना दाजुभाइ दिदीबहिनीहरू त अब बाहिर पनि जानुभएको छ होइन। त्यो कुराहरूलाई चाहिँ रोकेर हामीले नेपालमै हाम्रो आफ्नो श्रम नेपालमै गर्न सक्छौँ होइन, त्यो कुराहरू पनि छन्। अनि त्यही हो। अनि त्यसले गर्दाखेरि चाहिँ म चाहिँ यही भन्छु, हामीले नबोल्ने भन्दा पनि राम्रो शब्दमा राम्रो अर्थमा हाम्रो शब्दले कसैलाई पनि प्रहार नहोस्, हाम्रो शब्दले कसैको पनि चित्त नदुखोस् होइन। त्यसरी हामीले चाहिँ यो कुराहरूमा चाहिँ प्रचार प्रसार गर्न सक्छौँ। हाम्रो बाबु नानीको बारेमा चाहिँ हामीले बोल्न सक्छौँ, उनीहरूको बारेमा चाहिँ हामीले चाहिँ एउटा के भन्छौँ एउटा राम्रो प्रचार प्रसार गर्न सक्छौँ कि उनीहरूको कम्पनी, उनीहरूको लाइफ होइन। यो उनीहरूको लाइफ र कम्पनी देखेर पनि एउटा यो यस्तो पाठ हो कि यो भनेको सानो बच्चाले पनि गर्न सक्छ है। दिमाग जस्तो जो मान्छेको चाहिँ एउटा राम्रो माइन्ड छ, राम्रो दिमाग छ, राम्रो सोच विचारको भएको मान्छेहरूले चाहिँ केही गर्न सक्छ है, यो चाहिँ सक्दो रहेछ है भन्ने कुरा चाहिँ उनीहरू एउटा ज्वलन्त उदाहरण बनेका छन् कि। र उनीहरूबाट चाहिँ धेरै चाहिँ के अरे मोटिभेट पनि हुन्छन् होइन, नहुने होइन, धेरै हुन्छन्। र यो सोसियल मिडियामा जुन उहाँहरूले डोनेसन गर्नुभएको छ, त्यो डोनेसनको उसमा चाहिँ मैले चाहिँ साँच्चै देखेको छ कि उहाँबाट चाहिँ धेरै इन्सपायर भएर चाहिँ धेरैजनाले चाहिँ डोनेसन गर्नुभएको छ। त्यो देखिएको पनि छ, सोसियल मिडियामा पनि देखिएको छ, बाहिर पनि देखेको छ, भित्र पनि देखेको छ। त्यो एकदमै राम्रो विषय हो अनि राम्रो कुरा हो उहाँहरूलाई देखेर होइन। त्यही हो। अनि त्यसले गर्दा चाहिँ सबैजनाले राम्रोसँगले कुरा गरौँ, राम्रोसँगले भनौँ, भन्नै पर्दैन, गर्नै पर्दैन होइन के, भन्नुपर्छ। नभनिकन त के कुरा हुन्छ र, भन्नै पर्छ नि। हामीले जब हामीले माया गर्छौँ भने माया गर्ने मान्छे त हामी उनीहरू राम्रै भएर त माया गरे होला त, राम्रो माया गर्ने मान्छेहरूको चाहिँ हामीले चाहिँ उनीहरूको प्रशंसा गरे हो कि यो भनेर हामीले प्रशंसा गर्नै पर्छ। अनि सबैजनाले गरौँ। अनि अहिलेको फिलहालको अवस्थामा हाम्रो थर्ड आर्टिकल हाम्रो भाइ बुहारी नानीको यो थर्ड आर्टिकललाई चाहिँ हामीले एकदमै एकदमै अहिले निडेड, एकदमै आइजे फ्यामिली मात्रै नभनौँ, हामीले लगाएको लुगा देखेर सोसियल मिडियामा चाहिँ प्लेटफर्ममा चाहिँ यसको चाहिँ प्रचार प्रसार भएको देखेर अरू मान्छेहरूलाई नि इन्सपायर भएर एवाइजेड कम्पनीबाट चाहिँ होइन त्यो अनलाइन चाहिँ कपडाहरू चाहिँ के अरे मगाउनु हुनेछ होइन। हामीले त्यो बारेमा चाहिँ राम्रो कपडा ब्रान्डेड छ, राम्रो छ, सबैले राम्रो चाहने त हो नि, राम्रो त हुने हो। अनि ब्रान्डेड छ भनेपछि देख्ने बित्तिकै अब हामीले लाएर हिँड्यौँ भने ओहो यो कहाँबाट लाएर आएको, मलाई पनि कस्तो मन पऱ्यो, अनि हाम्रो यस्तो यस्तो छ, यस्तो यस्तो छ, तपाईँले सुन्नुभएको होला, तपाईँ टिकटक हेर्नुहुन्छ, तपाईँ फेसबुक हेर्नुहुन्छ, तपाईँले उयो हेर्नुहुन्छ, ल हेर्नुहोस् त पुरै अहिले फर्युमा कुदिराखेको छ। अनि तपाईँ त्यहाँदेखि अहिले नेपालको वेबसाइट WW उसमा चाहिँ AYZ.nepal.मा जानुहोस् त, त्यहाँबाट तपाईँले अर्डर गर्न सक्नुहुन्छ। अनि हामी त्यसरी भनिदिन्छौँ, त्यसरी प्रचार प्रसार हुन्छ नि त। त्यो प्रचार प्रसार हामीले गर्नु पनि पर्छ। र एज अ मेम्बर जति पनि हामी आइजे फ्यामिली छौँ सबैजनाले सक्ने जतिले होइन, नसक्ने जतिले हुन त यहाँ सबै हुनुहुन्छ, ट्याप ट्याप गर्नेदेखि लिएर माथि बोर्डमा बोल्ने हुनुहुन्छ, ट्याप ट्याप सबैजनाको योगदान चाहिँ एउटै छ है। हाम्रो भाइ बुहारी नै ट्याप ट्याप गर्नेले पनि त्यति नै माया गरेको हुन्छ, माथि गर्ने पनि त्यत्तिकै माया गरेको हुन्छ, सबै एउटै हो होइन। र सक्ने जतिले होइन जतिजना पनि छौँ अहिले चाहिँ हामी एक्टिभ हौँ। अनि भाइ बुहारी नानीलाई चाहिँ हाम्रो माया देखाउँ होइन। हामी आइजे फ्यामिली चाहिँ यति चाहिँ उत्सुक रहेछ, हामीप्रति चाहिँ एकदमै उत्सुक छ। अनि हामीलाई यति धेरै माया गर्नु हुँदो रहेछ, उहाँहरूले हाम्रो खुसी चाहनु हुँदो रहेछ, उहाँहरूले हाम्रो प्रगति चाहनु हुँदो रहेछ भनेर चाहिँ उहाँहरूले त्यो सोचेर मोटिभेट भएर चाहिँ उहाँहरू टुगेदर अझै योभन्दा धेरै धेरै राम्रो काम गरेर उहाँहरू अगाडि बढ्नुहुनेछ। यो अवश्य हो कि मान्छे एक्लै कहिले पनि बढ्दैन, मान्छे एक्लै विनर कहिले पनि हुँदैन, त्यो चाहिँ हामीले बुझ्नुपर्छ। विनर भनेको एक्लै कहिले पनि हुँदैन र साथ सपोर्ट माया सबैको आवश्यक पर्छ।
र एउटा मान्छे विनर हुनलाई चाहिँ धेरैजनाको सपोर्ट चाहिन्छ, धेरैजनाको, एक्लै वान पर्सन एक्लै व्यक्तिले कहिले पनि त्यो विनर हुन सक्दैन। र ऊ विनर हुनलाई उसले चाहिँ एउटा चाहिँ के अरे के भन्छ, उसले चाहिँ एउटा आफ्नो जुन कुराहरू चाहिँ के भनौँ न एउटा सफलता प्राप्त गर्नलाई चाहिँ त्यहाँ चाहिँ थुप्रै ब्याकबोनहरूको कि ब्याक सपोर्टहरूको चाहिँ आवश्यक पर्छ कि एक्लै मात्रै कहिले विनर हुन सक्दैन होइन। त्यस्तै सबैजनाले माया गरौँ हाम्रो बाबु नानीलाई। हामीले जोड्ने भनेको नै हामी बाबु नानी हो, बाबु नानीबाट जोडिएको र हाम्रो कुरा पनि हामी बाबु नानीमै जोडिन्छ होइन। अनि कतिजनाले भन्नु होला कति भनिराखे कति नभए भनेको नभन्नु, त्यस्तो चाहिँ नभनिदिनु होला प्लिज मलाई होइन। माया गरेको मान्छे आइहालिन्छ, त्यसैबाट जोडिएको हामी हो। अनि त्यसले गर्दाखेरि चाहिँ प्रत्येक शब्द पनि मैले जोडिराखेको हुन्छु, भाइ बुहारी नानी भनेर चाहिँ मैले जोडी नै राखेको हुन्छु उनीहरूलाई होइन, जतिखेर पनि जोड्छु। अनि जतिजना पनि एक्टिभ हौँ होइन, एकदमजना एक्टिभ हौँ, एक्टिभ भएर चाहिँ उहाँहरूलाई चाहिँ साथ सपोर्ट माया अब के कति छ होइन। हामी आइजेड एवाइजेड थर्ड आर्टिकलमा चाहिँ हामी एकदमै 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 इन्भल्भ हौँ त्यसमा होइन, एकदमै एक्टिभ हौँ होइन। के कसरी साथीभाइ दाजुबहिनी यता त्यता होइन सबै गरौँ होइन। कतिजना त लिइ पनि सक्नु भएको छ, हजुरहरूले लाउनु पनि भएको छ, हजुरको छरछिमेकीले पनि देखियो होला, आफन्तले पनि देखियो होला, ओहो यो त कस्तो रहेछ कस्तो राम्रो रहेछ भनेपछि त तुरुन्तै हामी त्यो उ गर्नेतर्फ पनि जाउँ होइन, किन्नेतर्फ पनि जाउँ, किनाउनेतर्फ पनि जाउँ। अनि त्यसरी नै प्रचार प्रसार गरेर होइन चाँडोभन्दा चाँडो चाहिँ यसलाई चाहिँ सोल्ड आउट गरौँ होइन। भाइ बुहारी मानिलाई माया देखाउँ र भाइ बुहारीलाई योभन्दा नि अझै अगाडि जाने चाहिँ प्रोत्साहन गरौँ होइन, मोटिभेट गरौँ, प्रोत्साहन गरौँ, माया गरौँ, पुस गरौँ, यही हो। अहिले म हजुरहरूलाई अहिले फेरि पनि वान सेकेन्ड म अनुरोध गर्न चाहन्छु, कसैले कसैले हामी आइजे फ्यामिलीमा चाहिँ अहिले लडाइँ झगडा गर्ने अवस्था छैन, यो लडाइँ झगडा गर्ने ऊ पनि होइन, समय पनि छैन। अहिले हाम्रो चाहिँ एकदमै एक्टिभ भएर थर्ड आर्टिकलमा लागेर त्यसलाई सोल्ड आउट गरेर त्यो भाइ बुहारी नानीलाई चाहिँ एकदमै माया देखाएर अझै योभन्दा नि अगाडि अझै चाँडोभन्दा चाँडो फोर्थ आर्टिकल पनि आओस्, अझै उनीहरूको योभन्दा धेरै राम्रो हाँसी खुसी भएको देख्न पाऊँ, उनीहरूको जोर्नी सफल रहोस्, सफल हुँदै जाओस् अगाडि, यही कामना गरौँ, यही आशीर्वाद दिउँ। हामीले माया गर्ने भनेकै यही हो, हामीले जुझ्ने होइन, फ्यामिलीमा त जुधिन्छ हजुर, हामी त यत्रो करोडौँमा छौँ, जुझ्नु त जुधिन्छ, तर अहिले नजुधौँ कि र नजुध्ने कोसिस पनि नगरौँ कहिले पनि होइन। हामीले माया गर्ने भनेकै भाइ बुहारी नानीलाई हो। हाम्रो उर्मिला दिजूले भनिसकेको छ अघि नै, हामी सबै छिर्ने भनेको त एउटै दैलोबाट हो भनेको छ, त्यो त एकदम सही कुरा, छिर्ने भनेको त एउटै दैलोबाट हो, केही पनि छैन। र माया मात्रै देखाउँ अनि भाइ बुहारी नानीको प्रशंसा गरौँ, आर्टिकलको प्रशंसा गरौँ, एवाइजे ब्रान्ड नेपालमा जुन कम्पनीको सुरु भएको छ त्यसको बारेमा चाहिँ बोलौँ केही कुराहरू होइन। सबैजनाले आएर यसरी बस्ने होइन, जस्तै मैले 4 शब्द 2 शब्द 15-20 मिनट बोलेँ भने, राम्रो कुराहरू भनेँ भने हाम्रो यो कुराहरू पनि जान्छ कि जतिकति नेगेटिभिटीहरू छ सोसियल मिडियामा फैलाइराखेको छ नि त। हाम्रो बाबु नानीको खुट्टा तान्ने मान्छेहरूले, बाबु नानीको खुट्टा तान्ने मान्छेहरूले त के अरे नेगेटिभिटी त फैलाएको छन् नि त। हामीले त्यो कुराहरूलाई पनि त्यो उ गरेर चाहिँ हामीले पोजिटिभिटी त फैलाउनु पऱ्यो, हामीले पनि भन्नु पऱ्यो यस्तो हो, अनि उनीहरूको बारेमा बोल्नु पऱ्यो, एवाइजेड कम्पनीको बारेमा बोल्नु पऱ्यो, उनीहरूको हिस्ट्री बारेमा बोल्नु पऱ्यो होइन। एउटा त हामीले त राम्रै गरेर नै आएको हो नि त, त्यो कुराहरू पनि बोल्नुपर्छ। कति कुराहरूमा हाँसी मजाक पनि गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा पनि छ, कति बारेमा त्यो कुरा पनि बोलौँ। अनि यसरी नै प्रचार प्रसार गर्ने हो। टिकटक प्लेटफर्म भनेको एउटा सोसियल मिडिया भनेको यति छिटो सूचना प्रवाह हुने यो प्लेटफर्म हो कि, त्यही भएर सबैले युज गर्छ कि। र सबैले अहिले मैले जति पनि देखेको छु टिकटक प्लेटफर्मबाट चाहिँ धेरैजनाले बिजनेस गर्नुभएको छ कि, धेरैजनाले अनलाइन बिजनेस गर्नुभएको छ। त्यसले गर्दाखेरि हामीले बोलेका कुराहरू पनि सबै ठाउँमा पुगेला, के अरे नेपाल वर्ल्डको सबै देशहरूको कुना कुनामा गुन्जेला, पुगेला है। अनि हामीले बोलेको कुरा ए यो एवाइजेड ब्रान्ड चाहिँ यस्तो रहेछ, आयुष एलिजे भनेको यो रहेछ, अनि उनीहरूको जोर्नी चाहिँ यसरी भएको रहेछ, उनीहरूको मन चाहिँ यस्तो रहेछ, उनीहरू यसरी चाहिँ सुरु भएर चाहिँ यहाँसम्म आइपुगेको रहेछ। अब आयुष भनेको यहाँको मान्छे रहेछ, त्यो बुहारी एलिजा भनेको यो ठाउँको मान्छे रहेछ, त्यो पनि दुईजना एउटा साथमा भएर चाहिँ उनीहरू चाहिँ यस्तो भएर यहाँ ठाउँमा पुगेको रहेछ। वाओ, यो त एउटा के भन्ने इतिहास रच्ने नै ऊ हो नि त। अनि त्यसरी नै जाउँ, त्यसरी नै कुरा गरौँ, त्यही हो। ल अब चाहिँ पालो पाएँ त, ल धन्यवाद। ल गल्ती गरेँ नि सरी, त्यही हो, म त जतिखेर नि सरी भन्छु, म त सधैँ कुराहरू सही बोले पनि भन्दैन मैले होइन, हरेक कुराहरू गल्ती नै गरेको हुन्छु होला, बोलेको हुन्छु होला, त्यसको लागि चाहिँ I'm very sorry होइन, त्यही भन्न चाहन्छु।
धन्यवाद दिदी, आज तपाईँले पुरै तपाईँको लाइभ मेरो उर्मिला दिदीले चलाइदिनु भयो।
कसैले पनि कसैलाई पनि रिस नगरौँ। हामी एउटै फ्यामिली हो। अनि एउटा विचार मात्रै अलग अलग हुन्छ, हामीले बोलेको वर्डहरू मात्रै अलग अलग हुन्छ होइन, भन्न खोजेको हामीले एउटै भइरहेको हुन्छ होइन।
यसो भन्नु न दुर्गाश्री यसो भन्नु न, मैले बोलेका शब्दले कसैलाई दिल दुखेमा I'm sorry भनिदिनु न सब।
अनि त्यसले गर्दाखेरि चाहिँ सबैजना मिलेर जाउँ, यही भन्न चाहन्छु। धन्यवाद।
यसको खुसियाली सरी किन भन्नु हौ, बिना गल्ती सरी कहिले बोल्नु आउँदैन
सरी किन भन्ने, चाहिँदो कुरो गर्नलाई किन सरी भन्ने?
होइन।
तपाईँका कुरा कुनै पनि के कुनै कमजोरी नै छैन, सबै राम्रै छन्।
बरु बएर खाने हो।
धन्यवाद धन्यवाद, नमस्कार सबैजनालाई। एकदम मिठो मिठो राम्रो राम्रो कुरा गर्नुभयो। सबैजनालाई चाहिँ मेरो तर्फबाट मुरी मुरी शुभकामना, धेरै धेरै माया।
धन्यवाद। आज म लाइभ बसी बसी खाना पनि खाएर आयो
तपाईँको छुट्टी हो अञ्जली सिस्टर आज?
भोलिदेखि चाहिँ।
आज त त्यो विशाल भाइ त्यो एवाइजेडमा पनि मेसेज जाँदैन क्या आज भोलि र भोलि
किन जाँदैन? जान्छ नि,
होइन के यो गर्दाखेरि भएको छ भन्ने जस्तो कुरा यो आन्दोलन छुट्टी भएको छैन।
शनिबार। छैन छैन,
ए सरी सरी।
अर्डर त भइहाल्छ नि।
आन्दोलनले के गर्छ हो, उता वेबसाइटमा जानु छ, अनलाइन काम गर्नु छ, अनि आन्दोलन त भुइँ भुइँ रोड रोड कुद्छन्।
र त
अनि त्यही my sister पनि फेरि।
मान्छेको ध्यान दिमाग कता छ हौ, डोलर पारी गयो के हो?
म्यासेजहरू गर्न अर्डर गर्न त मिलिहाल्छ नि।
हेलो विशाल ब्रदर, विशाल ब्रदर, ल हजुर पनि मजाले जाओस्, एकदम राम्रोसँगले गर्नुपर्छ, मजाले कुरा गरेर बस्नुपर्छ है।
हजुर हजुर भनिहाल्नु भयो तपाईँहरूले, मेरो पनि त्यही हो, तपाईँहरूकै कुरामा म एकदम सहमत छु होइन, त्यही हो मेरो पनि।
होइन, मेरो पनि त्यही हो होइन, हजुरको पनि जाओस्, मेरो पनि त्यही त होइन, हजुरको पनि हो।
मेरो पनि सेम वाला टु।
हजुर राम्रोसँग जाउँ होइन। अब माया हाम्रो अघि त्यही हो, माया सबैले गर्ने भाइ बुहारीलाई नै हो, सपोर्ट गर्ने भाइ बुहारीलाई नै हो। एक आपसमा मनमुटाव नराखौँ होइन, एक आपसमा चाहिँ वितृष्णा नराखौँ। लास्टमा लास्ट पोइन्टै भाइ बुहारीलाई सपोर्ट गर्ने हो। व्यक्ति मेरो त म त व्यक्तिगत रूपले म न मेरो कोही स्वार्थ छ, न कुनै लालच छ, न केही छ। छाती खोलेर दिल खोलेर मैले भाइ बुहारीलाई हो सपोर्ट गर्दै आएको पहिल्यैदेखि नै होइन। अब अहिले पनि उनीहरू भाइ बुहारीलाई नै हो मेरो सपोर्ट गर्ने। यहाँ मलाई न कुनै पद लिनुपर्ने छ, न कुनै जागिर तलब बढाइ माग्नु पर्ने छ, न केही छ होइन। त्यही हो, माया गरौँ, राम्रोसँग सपोर्ट गरौँ भाइ बुहारीलाई होइन। नेगेटिभिटी नराम्रो कुराहरूमा नलागौँ होइन। त्यस्तो कसैले गर्दैछ त्यस्तो भयो भने नसुनौँ, आफ्नो तर्फबाट माया गरेर जाउँ सबैजनाले। यति हो मेरो चाहिँ भनाइ सर्टकटमा। साथी साथी बिचमा नलडौँ, साथी साथी बिचमा फाटो नआओस् होइन, त्यही हो। अरू त मेरो केही छैन भन्नु। म त यसरी आउने हो, जाने हो, ट्याप ट्याप गर्ने हो बुहारीलाई होइन। बुहारी लाइभ आएको बेला, भाइ लाइभ आएको बेला ट्याप ट्याप गर्ने हो। यस्तै अब उनीहरूको नयाँ नयाँ प्रोजेक्टहरू आएको बेलामा होइन, आफूले सक्दो।